ज्ञानेन्द्र झापाबाट काठमाडौँ आउँछ भन्ने यहाँ पहिले नै सूचना थियो र यहाँ सुरक्षा कर्मीहरूले सुरक्षा व्यवस्था पनि कडा बनाएको थियो भने यहाँ जुन केही समय अगाडि मात्रै यो बाटोमा सवारी साधनहरू आवाजात भइरहेको थियो भने अहिले यहाँ 12 बजे पछाडि राजा आउँछ भन्नु साथै उहाँहरूको समर्थकहरू र राजावादी जुन विभिन्न समूहहरू उहाँहरूको सङ्गठनहरू यहाँ यसरी जम्मा भयो। जुन क्षेत्रमा अहिले यहाँ पुरै बाटो बन्द गरेर उहाँहरूले राजा चाहिन्छ, राजा हाम्रो देशको सम्पत्ति हो भन्दा यहाँ नारा लगाइरहेको छ। तपाईँले दृश्यमै देख्न सक्नुहुन्छ उहाँ वृद्ध उमेरका उहाँहरूले पनि यहाँ राजसंस्थाको बारेमा र राजसंस्था चाहियो भनेर उहाँहरू यहाँ नारा लाउँदै यहाँ अगाडि बसिरहेको देखिन्छ। तपाईँले यो दृश्यमा र अर्को जुन यता पछाडि अर्कोपट्टि छ यहाँ उहाँहरूको एउटा जुन समूह छ त्यो जुन शिवसेना नेपाल भन्ने उहाँहरूले यो संयोजकहरू उहाँहरूको विशेष गरी विभिन्न राजावादी समूहले गर्ने कार्यक्रमहरूमा जुन शिवसेनालाई चाहिँ परिचालन गरिएको हुन्छ उहाँहरूको संयोजकको रूपमा भने शिवसेनाको यो जुन ज्याकेट लगाएका शिवसेनाका उहाँ संयोजकहरू पनि यहाँ तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। उहाँहरू पनि यहाँ यसरी भिडमा खटिएको देख्न सकिन्छ भने यो उतापट्टि अर्को साइडमा पनि राजावादी समर्थकहरूको बाक्लो भिड छ भने जुन यता जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निस्किने गेटपट्टि पनि उहाँहरूले बाटो बन्द गरेर त्यहाँ राजावादी समर्थकहरू त्यहाँ पूर्ण रूपमा अगाडि बाटोमा बसिरहेको हामीले दृश्यमा देख्न सकिन्छ भने यहाँ अगाडिपट्टिको जुन प्रवेशद्वार भने पूर्ण रूपमा बन्द छ, उतापट्टि पनि बन्द छ भने यहाँ उहाँहरूले अब राजा नआउन्जेलसम्म यहाँ स्वागतको लागि यहाँ कुरिरहेको छ भने केही समय अगाडि मात्रै दुर्गा प्रसाई आफ्नो निजी निवास जुन भक्तपुरबाट यहाँ आइपुगेर जुन केही समय यहाँ अगाडि रोकिनुभयो र उहाँहरू अनि यहाँ समर्थकहरूसँग हातेमालो गर्दै उहाँहरूसँग केही कुरा गर्दै गाडी माथिबाटै उहाँले केही कुराहरू बोल्दै अनि अन्तत उहाँ पनि राजालाई स्वागत गर्नलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भित्री जुन आगमन कक्षमै जाने लक्ष्यका साथ उहाँले आफ्नो निजी गाडीलाई उहाँ यो जुन प्रवेशद्वारबाट भित्र लगेको हामीले प्रत्यक्ष तपाईँहरूलाई दृश्यमा पनि देखाइसकेको छ भने यहाँ बाहिरपट्टि भने अहिले समर्थकहरूको बाक्लो भिड छ र यो भिडमा राजावादी समूहको पनि विभिन्न सङ्घ संस्था विभिन्न उहाँहरूको जुन सङ्गठनहरू छ उहाँहरूले यहाँ बाहिरपट्टि राजा चाहिन्छ भनेर उहाँहरू नारा लाउँदै यहाँ सडकमा बसिरहेको हामीले दृश्य प्रत्यक्ष रूपमा देख्न सकिन्छ भने यहाँ प्रत्येकको हात हातमा जुन झन्डाहरू छ, जुन नेपालको राष्ट्रिय झन्डा र अन्य कुराहरू यहाँ के देख्न सकिन्छ भने तपाईँले युवादेखि वृद्धसम्मको सबैजना राजा चाहिन्छ भनेर यहाँ बसिरहेको हामीले दृश्यमा देख्न सकिन्छ।
मासु भातमा नबिक्ने बनाउने तपाईँको हातमा यति ठुलो छ कि सब देशमा जे गर्नु छ पत्रकारले गर्ने हो।
देश बचाउने अथवा देश बिगार्ने अथवा जनतालाई
यो पढ्नुहोस्, यो फाइल गर्नुहोस्। देशमा राजा चाहिन्छ, राजा नभए देश शान्त हुँदैन। मैले शान्त मात्रै चाहेको, हामीले शान्त चाहनु ल।
कुन एरिया बाबु यो? विशेष गरी तपाईँहरूको यो नेपालमा राजा काठमाडौँबाट जुन उहाँहरू अन्य जिल्लामा जानुहुन्छ भ्रमणमा, त्यसपछि यहाँ काठमाडौँ आउने बेलामा यसरी वर्षैपछि तपाईँहरू यहाँ स्वागत गर्न आउनुहुन्छ। यसरी स्वागत गर्दै मात्रै त राजा आउँदैन होला नि त।
अब यो स्वागत गर्दै मात्रै भन्दा पनि हाम्रो नेपालमा जुन दिन राज संस्था हट्यो, हेर्नुहोस्, राज संस्था विखण्डनकारी तत्त्वहरूले विध्वंस गरेर विध्वंस मचाएर हत्याकाण्ड भयो। हत्याकाण्ड पश्चात श्रीपाद महाराज राज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई त्यो रक्तको कुण्डमा राजगद्दीमा बसालियो। श्रीपाद महेन्द्र वीरेन्द्रभन्दा अगाडि राजा भइबक्सिएको श्रीपाद ज्ञानेन्द्र सरकार राजा भइबक्स्यो। राजा भइबक्स्दा कस्तो हिसाबले राजा भइबक्स्यो? नेपालीको मनमुटुमा राजा भएर नै राजा भइबक्स्यो नि। नेपाली जनताको मनमुटुमा राज संस्था र राजाप्रतिको इमान्दारिता, यहाँ जोसुकैले जेसुकै भन्नु, अब विपक्षीहरूले हरेक कुराहरू बनौरीमा लगाएर विभिन्न खालका आरोप प्रत्यारोपहरू लगाइराखेका छन्। मैले स्पष्ट बुझेको, मैले स्पष्ट जानेको, म अहिले 60 वर्षको उमेर भयो मेरो, अब 61 लाग्छु चैतबाट। तपाईँको राजाको शासनकालमा, अब महेन्द्रको शासनकाल त त्यति जानिएन, फुच्चे नै भयो त्यो बेलामा जन्मियो। राजा महेन्द्रले थोत्रो भोटो लगाएर कहाँ कहाँ मेरो जनताले दुःख पाएका छन् भनेर विशेष रूपमा आफै अघि बढेर असुनका गल्ली गल्ली, भेडासिङका गल्ली गल्ली, तपाईँको काठमाडौँको कुना कुना, गाउँ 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 पसेर कुन चाहिँ जनता नाङ्गो छ, कुन चाहिँ जनता भोको छ भनेर सुशासन दिनौँ र नाङ्गा भोका हाम्रो नेपाली जनता नरहुन् भन्ने राजा महेन्द्रको विचार बोकेका श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार पनि भइबक्सिन्छ। गिरिन्द्रको वंशनाश भए पनि ऊ पनि यहाँ पृथ्वीनारायण शाहको वंश हुन्। उनीलाई नेपाली जनताप्रतिको
जस्तो राज संस्थाकै कुरा गर्दाखेरि राजामा पनि कैयौँ राजाहरूले राम्रो काम गरेको छ, देशभक्ति कामहरू गरेको छ, उहाँहरूले गरेको कामलाई इतिहासमा लेखिएको पनि छ, सम्झिने पनि छ। पछिल्लो चरणमा चाहिँ राजाहरूमा पनि केही राजनीतिक दलहरूले खेलेको खेलमा फस्नु भएको त होइन भन्ने हाम्रो पनि बुझाइ छ कि।
राजालाई कुनै पनि तत्त्वहरूले राजालाई विवादमा ल्याउने काम कोही कसैले पनि नगरोस् र गर्नु पनि हुन्न। राजा भनेको एउटा दलको पनि होइन, एउटा पार्टीको पनि होइन, एउटा नेपाली जनताको पनि होइन, एउटा सङ्घ सङ्गठनको पनि होइन। राजा भनेको देशको राजा, हाम्रो इतिहासको राजा, अभिभावकको रूपमा एउटा राजा थियो। अब बिना मियो बिनाको दाइ भन्छन् नि, अहिले यो 46 साल पछाडि, 46 साल पछाडि पनि त्यो थिएन। अहिले 62 63को आन्दोलन पछाडि त कस्तो भयो भने यो त कुरुक्षेत्र भयो, यो रावणले गरेको राज्य सरह भयो। रामको राज्य थियो, रामको राज्यमा गरिब गुरुवा किसान सबैको चाहिँ एउटा न्याय र सुशासनको प्रत्याभूति थियो। अहिले दलको मात्रै, दलका नेता राजा भए, जनताको कुरा, सर्वसाधारण जनताको कुरा सुनाइ भएको छैन। उनका आसेपासे र झोले झाम्टे उनीहरू जुन गुन्डागर्दी तस्करी जति गर्ने छन्।
जस्तो अन्तमा तपाईँलाई एउटा प्रश्न, जुन राजा ल्याउँछु भनेर तपाईँहरू लाग्नु भएको छ होइन, अब अहिले यो देशमा निर्वाचन पनि हुँदैछ, अब यो राजा चाहिँ आउँछ कि आउँदैन ठ्याक्कै भनिदिनु छोटोमा।
राजा ल्याउनुपर्छ। यो व्यक्ति एउटा ल्याएर आउने राजा होइन। सम्पूर्ण दलहरूलाई यही मिडियाबाट म के भन्न चाहन्छु भने तपाईँहरूले जति आजभन्दा अगाडिका गरेका गल्ती कमजोरी के कस्ता छन् ती पैताला मुनि थिचेर राष्ट्रिय एकताको प्रतीक राज संस्था पुनर्स्थापना गरेर अनि मात्र निर्वाचनमा जानुपर्छ, नत्र निर्वाचनको औचित्य छैन। औचित्यहीन निर्वाचन, हामीलाई निर्वाचन चाहिएको छैन, हामीलाई अभिभावक दर चाहिएको छ, हामीलाई श्री 5 ज्ञानेन्द्र नै चाहिएको छ, श्री 5 महाराज ज्ञानेन्द्र सरकार नै चाहिएको छ, देशको संरक्षकको रूपमा राजा बस्नुपर्छ।
हस् त, धन्यवाद समयको लागि।
धन्यवाद, हजुरलाई पनि धन्यवाद। हजुरले सत्य तथ्य र इमान्दारितापूर्वक पत्रकार महोदयहरूलाई पनि म के भन्न चाहन्छु भने चढाइ पढाइ गरेर बुदा बुदा नगासिकन जो जस्तो छ त्यस्तै छर्लङ्ग देखाइदिनु हुनु पनि म अनुरोध गर्छु।
झापाबाट काठमाडौँ राजा आउँदै हुनुहुन्छ र तपाईँहरू स्वागत गर्न पनि यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन प्रवेशद्वारमै आउनु भएको छ। विशेष गरी हामीले चाहिँ बुझ्न खोजेको तपाईँहरूलाई, जुन तपाईँहरू राजाको पूर्ण समर्थक हुनुहुन्छ होइन, यो देशमा शान्ति सुव्यवस्था समृद्धि सबै कुराहरू ल्याउनलाई के के कुराले खड्किरहेको छ? यो राजा नभएर हो कि राजाभन्दा फरक एउटा सिस्टम चाहिने हो कि अथवा राजा नै ल्याएर तपाईँको विचारमा चाहिँ, तपाईँको परिचयबाट?
मेरो नाम प्रज्वल घिमिरे हो। यो तपाईँले अहिले सोधेको प्रश्नमा मेरो उत्तर के छ भनेदेखि नेपालमा विकास शान्तिभन्दा पनि पहिला त देश बचाउनु पर्यो। देश रहेन भने तपाईँले त्यहाँ विकास र शान्ति भएर केही अर्थै हुँदैन। त्यसैले सर्वप्रथम देश अहिले धमाधम अहिले हेर्नुहोस्, हाम्रा सम्पूर्ण चाहिँ एउटा चाहिँ जनता जनतामा फुट लिएर आउने, एकअर्काको एकता भङ्ग गर्ने र देशलाई पराधीन गर्नुतिर लम्किरहेको अहिलेको हाम्रो परिस्थितिलाई चाहिँ सम्हाल्न र देशलाई बचाउनलाई चाहिँ राजाको आवश्यकता छ भन्ने लागेर म आज यहाँ आएको हो।
जस्तो तपाईँहरूले राजा त ल्याउँछ भन्नुहुन्छ, फेरि अहिले यो वर्तमान परिप्रेक्ष्यमा हामीले हेर्दाखेरि र हामीले बुझ्दाखेरि यो देशमा आम नागरिकलाई राजा चाहिन्छ भन्ने कमै छ आदि, फेरि यहाँ देशको
यो तपाईँ गलत, यहाँनिर गलत हुनुहुन्छ तपाईँ। कम नागरिकलाई राजा चाहिन्छ भन्ने छैन, सम्पूर्ण नागरिकलाई राजा चाहिन्छ भन्ने छ अहिले। तर के छ भने एकट्ठा हुने परिस्थिति निर्माण हुँदैछ है। घर घरमा अहिले चाहिँ नि राजा चाहिन्छ भन्ने कुराको चर्चा परिचर्चा र राजा नभई हुँदैन, अब हामी पनि रहँदैनौँ, राजा भएन भने देश रहँदैन, घर रहँदैन, समाज रहँदैन भन्ने कुरामा सम्पूर्ण जनता छ अहिले। तपाईँले कम छन् भनेर नभन्नु।
त्यसो हो भने तपाईँको फागुन 21 को चुनावलाई तपाईँले विश्लेषण गर्दाखेरि तपाईँको बुझाइमा फागुन 21 को निर्वाचनलाई के भन्नुहुन्छ?
फागुन 21 को निर्वाचन भने सर्वप्रथम नेपाललाई सनातन हिन्दू राष्ट्र कायम गर्नु पर्यो, अनि त्यसपछि संवैधानिक राजतन्त्र कायम गर्नु पर्यो, अनि त्यसपछि चुनाव भन्ने कुरो त साधारण कुरा हो। तपाईँ चुनाव भन्ने कुरो त जनताले गएर भोट मात्र हाल्ने हो नि, अर्को त त्यहाँ केही पनि छैन होइन। पहिला देश कसरी बचाउने, धर्म कसरी बचाउने र हामी कसरी बाँच्ने त्यहाँ जानु पर्यो पहिला, त्यसपछि अनि चुनावका कुराहरू पछि हुन्छ। त्यसको लागि के चाहियो त? सबभन्दा पहिला संवैधानिक राजतन्त्र कायम गर्नु पर्यो र यसरी विभाजित हाम्रो मनस्थितिलाई जोड्न चाहिँ नि सनातन हिन्दू राष्ट्र कायम गर्नु पर्यो।
भनेपछि तपाईँहरू राजा ल्याउनलाई जोडबलका सर यसरी लाउँदै
एकदमै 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 राजा भएन भने हामी नै हुँदैनौँ, अनि हामी नै नहुने भएपछि हामीले राजा ल्याउनु परेन, आफ्नो अस्तित्वको लागि पनि ल्याउनु पर्यो, आफू बाँच्नको लागि पनि ल्याउनु पर्यो।
भनेपछि अहिले हामीले केही यहाँ ब्यानरहरू पनि देखिएको छ, राजालाई चाहिँ आज निर्मल निवास होइन नारायणहिटीमा भन्नुभएको छ, यो चाहिँ के हो तपाईँहरूको यो?
अब नारायण रेड्डी हामीले लाने कोसिस गर्छौँ। अब राज्यले त हामीलाई दिँदैन, त्यो त कन्फर्म। तर हामी यो अहिले सकेनौँ भने पनि ल्याएरै छोड्छौँ, नारायणहिटीमा चाहिँ राजालाई ल्याएरै छोड्छौँ। अब कहिले सक्छौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ समयले बताउला। तर हाम्रो उद्देश्य राजालाई नारायणहिटी लाने हो, आज पनि भोलि पनि पर्सि पनि।
होइन, तपाईहरुले जनताको मन जित्न सक्यो भने, जनता सबै एकजुट भयो भने त राजा ल्याउनलाई त्यति गाह्रो पनि छैन। तर फेरि राजा आज झापाबाट यहाँ काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन कक्षबाट यहाँ आइपुग्नुहुन्छ डोमेस्टिकबाट भने फेरि उहाँ नागार्जुनमै जानुभयो भने फेरि तपाईँहरू यत्रो मास जम्मा गर्नुभएको छ, यत्रो चाहिँ समर्थकहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सन्देश
राजा हिजो पनि नागार्जुनमा भइबक्सिन्न थियो, आज पनि भइबक्सिन्न, भोलि पनि भइबक्सिन्न। राजा हाम्रो मन मस्तिष्कमा भइबक्सिन्छ, हाम्रो मनमा मस्तिष्कमा हाम्रो मुटुमा राजा भइबक्सिन्छ। जुन जनताको मुटुमा राजा छ त्यो जनताले राजालाई चाहिँ नि त्यो नागार्जुन जालमा भइबक्सिन्छ भनेर सोच्दै सोच्दैन।
भनेपछि यहाँको सबै समर्थकहरूले आज जोड बलका साथ राजालाई सकेसम्म नारायणहिटी लाने
सरकार त हाम्रो मनमा भइबक्सिन्छ। लाने लाने नलाने त कुरै छैन नि, लानै पर्छ। लगेन भने हाम्रो देशै रहँदैन, हामी रहँदैनौँ। आजै नसकिएला तर जसरी पनि लान चाहिँ पर्छ।
भनेपछि तपाईँहरूको
भोलि लगिएला पर्सि लगिएला, तर लगेर चाहिँ छोड्छौँ छोड्छौँ छोड्छौँ।